नमस्ते, म डाक्टर एकराज गौतम। आज चाहिँ अपरेसन गरेका बिरामीहरूले कसरी खाने र के के खाने, के के खान नहुने भन्ने कुरामा बताउन गइरहेको छु। अब अपरेसन गरेपछि 6 देखि 12 घन्टासम्म हामीले खाली पेट नै राख्छौँ। त्यस पछाडि हामी बिस्तारै बिस्तारै पानीबाट सुरु गर्छौँ र सफ्ट डाइट भनेको दालको रस अनि त्यसको साथसाथै गिलो जाउलीबाट सुरु गर्छौँ। अनि सबै कुरा त्योमा खाँदा पनि ठिक भएपछि हामीले नर्मल डाइट बाट स्टार्ट गर्छौँ। त्यो नर्मल डाइट चाहिँ प्रायः गरेर दोस्रो दिनदेखि सुरु हुन्छ। नर्मल डाइट मा दाल भात तरकारीहरू सागसब्जी खान सकिन्छ। त्यसमा चिल्लो अमिलो पिरो अलिक कम गर्दा राम्रो। र हामीले तेस्रो दिनदेखि चाहिँ डाइटमा हामीले प्रोटिनको मात्रा बढाउनुपर्छ। प्रोटिनको मात्रा बढाउनु किन पर्छ भने प्रोटिनले घाउको हिलिङलाई राम्रो गर्छ। त्यसले गर्दा हामीले खाँदाखेरि सबै थोक मिलाएर खानु पर्यो, त्यसले सबै कुरालाई सजिलो बनाउँछ। त्यसमा हामीले खाँदाखेरि दाल भात तरकारी साग सब्जी अनि प्रोटिनमा हामीले कि माछा खानु पर्यो, कि मासु खानु पर्यो, कि अन्डा खानु पर्यो। भेज खानेहरूले सोयाबिन खानु पर्यो, चना मटर खानु पर्यो, कि पनिर खानु पर्यो। यसरी हरेक डाइटमा प्रोटिनको मात्रा चाहिँ हाई हुनु पर्यो। त्यसले गर्दा घाउलाई एकदमै राम्रो गर्छ। दुध दही मही खान सकिन्छ। दुध चाहिँ अलिकति छाली काटेर खाँदा राम्रो, चिल्लो कम हुन्छ। अरू फ्रुट्सहरू पनि प्रशस्त खान सकिन्छ यदि डायबिटिज बिरामी हुनुहुन्न भने। फ्रुट्सहरू खाने, सागसब्जी मजाले खाने, पानी प्रशस्त पिउने। अनि खान नहुने चिज चाहिँ के भन्दाखेरि हामीले बाहिरको प्याकेटको खानेकुराहरू नखाने। बाहिरको प्याकेटको खानेकुराहरू जे जे पाउँछ, प्रोसेस फुडहरू भएको त्यो नखाने। त्यसमा फ्याट एकदम धेरै हुन्छ, सुगर धेरै हुन्छ, त्यसमा सल्ट पनि धेरै हुन्छ। तिनीहरूले घाउलाई हिलिङलाई राम्रो गर्दैन। अरू ड्रिङ्क्सहरू, बाहिरको ड्रिङ्क्सहरू हुन्छ जुन सुगर धेरै भएको ड्रिङ्क्सहरू, कोक, फेन्टा, रेडबुलहरू नखाने, तिनीहरूमा सुगर धेरै हुन्छ र घाउको हिलिङलाई राम्रो गर्दैन। अर्को भनेको अल्कोहलहरू नखाने। अल्कोहल, रेड मिटहरू पनि, रेड मिट पनि नखाने, तिनीहरूले डाइजेसन गर्न अलिक गाह्रो हुनसक्छ। स्पाइसी फुडहरू पनि नखाने। र यति गरियो भने हामीले वुन्ड हिलिङ, घाउको हिलिङ राम्रो हुन्छ। हामीले मेनली बुझ्नुपर्ने कुरा चाहिँ प्रोटिन डाइट भनेको प्रोटिन पाउने चिज चाहिँ धेरै खानु पर्यो पोस्ट अपरेटिभ पिरियडमा। त्यसमा प्रोटिन पाउने भनेको अन्डा, माछा, मासु, सोयाबिन, चना, मटर, यिनीहरूमा प्रोटिनको मात्रा धेरै पाउँछ। यो चाहिँ धेरै खानुपर्छ। ल, सबैजनालाई धन्यवाद।